बाई गर, बाई गर्न, बाई पनि गर्दिनस्। कहाँ गयो हौ यो? ल यार, कता गयो? बाई गर न त बाई। के भन्? के कहाँ जाँदैछौँ भन्थ्यौ त आज हामी?
हामी के भन्छ, कता रे?
रमाइलो हौ।
रमाइलो, रमाइलो।
काने पोखरीदेखि तल। र आज चाहिँ हामी हाम्रो सुमन भाइले बोलाएको ठाउँमा जाँदैछौँ। एउटा सानो वर्कसप छ त्यहीँनिरको, सानो इन्स्टिट्युट सुमन भाइले चलाउने इन्स्टिट्युट। कसले फोन गर्यो?
सुमन भाइ।
ओके, सुमन भाइकै फोन आएको छ। मसँग छ हाम्रो निर भाइ। Let's go. Finally हामी आइपुग्यौँ। रमाइलो। 6, 7, 8, good. Workshop सकेर अब चाहिँ हामी अर्को सेकेन्ड बाटोबाट चाहिँ तिनजना पो लागेको थियो।
अनि फेरि कुद्दा उस्तै त होला नि।
एकछिनसम्म चाहिँ बस्दो रहेछ कि। आँखामा के पसेको छ? Okay, let's go. कान्छाको कला हेर्नुहोस् यहाँनिर। हाम्रो स्ट्यान्डको चाहिँ स्प्रिङ खुस्कियो क्या। स्ट्यान्डको स्प्रिङ खुस्केर चाहिँ
दुःख दिइरहेछ।
बाँधेर हामी गर्दैछौँ। त्यस्तै हाम्रो फेरि अघिको सकअप फेरि पसेको छ। अब ढुङ्गाले फेरि यसलाई हानेर चाहिँ तल जानुपर्ने छ। फेरि डिस्क हान्नु। Yes, let's go.
दुःख दियो आज।
ठिकै छ, मजा आइरहेछ।
अब खाना खाने। थुक्पा।
यस्तो हरियाली र रमाइलो बाटो, बवाल मजा आइरहेको छ। घर आइपुग्यौँ र अब फेरि हामी गइहाल्नु पर्छ होइन। अघि एउटा ब्याग, अब दुइटा ब्याग, फेरि हामी काममा होइन त। So let's go. फेरि हामी अर्को काम गर्ने ठाउँमा आइपुग्यौँ, जहाँको हामीले अस्ति भिडियो प्रोमो पनि खिचेको थियौँ। ओके, दामी देखिरहेको छ ल। So this is it. हो भाइ, सही हुँदैछ नि। दाजुको चिया पसल बन्दैछ। दाजु भन्ने रेस्टुरेन्टको चाहिँ फुड टेस्टिङ होइन त आज? ओपनिङ त आज होइन नि, होइन? फुड टेस्टिङमा आएको छौँ। के के नाम नसुनेको खानाहरू खाँदैछौँ। उहाँ चाहिँ हाम्रो ओनर भयो होइन।
पालो अब चिकनको। के निकाल्यो यार तिमीले? नसकेको।
तातो छ नि त यार ऊपरी।
खाना हामीले अघिदेखि धेरै खाएर बर्गर यत्तिकै हेरेर बसिरहेछ ठुल्ठुलो। पवनले चाहिँ यसको चिरफार गरेर डेन्जर हानिदिइराखेको छ, रमाइलो भइरहेको छ।
मिठो लाग्नु लाग्यो। म चाहिँ खान सकिरहेको छुइनँ किनभने यो चिकन हो।
म चाहिँ टन्नै अगाइसकेँ। Hot dogs burger, hot dogs burger, burger dogs. अब हामी निक्लिँदैछौँ। पुरै अँध्यारो भइसक्यो। हामी अलिक उज्यालोमा आएको थियौँ, अहिले पुरै अँध्यारो भइसक्यो। र के गरौँ अब हामी यो सँगसँगै हाम्रो भ्लगको पनि इन्ड गरौँ है त। Okay, this much for today. र आम्मामा कुकुर कति भुकेको, यो चाहिँ अस्ति आउँदाखेरि भुकेको भए। र बाँकी अर्को भ्लगमा।